ल है सबैजना सुन्नु है राम्रोसँग। आज हाम्रो आदरणीय वरिष्ठ समाजसेवी भाइ जुन कि अहिले दुबईमा बस्दै हुनुहुन्छ र उहाँको पुर्खौली घर चाहिँ रसुवा हो है। उहाँको आज जन्मदिन हो, उहाँको जन्मदिन हो। उहाँको नाम चाहिँ आदरणीय हाम्रो वरिष्ठ समाजसेवी लाक्पा लोप्चनजीको आज के हो, जन्मदिन हो। जन्मदिनको पावन अवसरमा उहाँले चाहिँ यस्तो मिठो मिठो मासुहरू सासु सब गरिदिनु भएको छ है। यसको लागि हाम्रो आदरणीय वरिष्ठ समाजसेवी जुन कि अहिले दुबईमा बसोबास गर्दै हुनुहुन्छ, उहाँको पुर्खौली घर चाहिँ रसुवा हो। उहाँलाई जन्मदिनको मङ्गलमय शुभकामना दिनुहोस्। ल सबैले ह्याप्पी बर्थडे भन्नु त है। उहाँले सोचेको सम्झेको सब पुरा होस् भनेर भगवान्सँग प्रार्थना गर्नु है। र भविष्यमा पनि उहाँले यसरी सहयोग गरोस् भनेर सबैले प्रार्थना गर्नु है। र हाम्रो आदरणीय वरिष्ठ समाजसेवी पाल्नु भएको छ, बिट्टु भाइ पाल्नु भएको छ, आदरणीय प्रतीक्षाजी पनि पाल्नु भएको छ, सबैले ताली पड्काएर उहाँलाई स्वागत गर्नु है। ल फेरि पनि हाम्रो आदरणीय वरिष्ठ समाजसेवी जुन कि अहिले दुबई बसोबास गर्दै हुनुहुन्छ लाक्पा लोप्चा जिल्ला, ल ह्याप्पी बर्थडे फेरि पनि ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे है। आज मासु छ, दाल छ, भात छ, मसुराको अचार छ, लुगा छ है, सबै छ। ल
आज हामी बालाजु पुल नजिक आएको छौँ। उहाँ चाहिँ एकदम समाजसेवी, सधैँभरि यो ठाउँमा खाना खुवाउनुहुन्छ, निःशुल्क खाना खुवाउनुहुन्छ।
7 वर्ष 8 महिना भयो, वर्ष 8 महिना।
7 वर्ष 8 महिना भइसक्नु भएको छ। उहाँले जुन लावारिस परेका रोडमा बसोबसाइ गर्दै आइरहनु भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँले निःशुल्क खाना खुवाउँदै हुनुहुन्छ। हाम्रो सञ्जय गुरुङ दादाले चाहिँ सधैँभरि यसरी जुन तपाईँले खाना खुवाउँदाखेरि चाहिँ कसरी जोड्नुहुन्छ दाइ तपाईँले?
यो चाहिँ कस्तो छ भने भगवान्माथि, म त भगवान्माथि विश्वास राख्ने मान्छे र आफ्नो कर्ममाथि विश्वास राख्ने मान्छे। हामी गर्दै पहिला पहिला जुन अब हाम्रो यो 7 वर्ष 8 महिना अगाडिदेखि जुन गरेको थियो, लकडाउनभन्दा 2 वर्ष अगाडिदेखि, त्यति बेला मान्छेले नगर भनेको थियो, किनभने सपोर्ट हुँदैन, यो हुँदैन, गाह्रो हुन्छ भनेर। तर पनि भगवान्माथि विश्वास राख्दै मैले गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। आज हाम्रो 7 वर्ष 8 महिना सम्म जुन पुगेको छ, यो सब ईश्वरको कृपाले र मलाई जो जसले ठुलो मन देखाएर जो जसले मलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँलाई म एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। यही नै हो। अब कस्तो नि, हामी त जहाँ पनि जसरी पनि जे भए नि हामी दुई छाक त हामी जसरी पनि खानु सकिन्छ, तर बाटोमा बस्नेहरू जसले जसो काम छैन, जो चाहिँ आमाबाबा छैन, टुरा छन्, बाटोमा जो सडक आश्रित छन्, तिनीहरूलाई चाहिँ एउटा गर्नुपर्छ भनेर जुन एउटा धारणा राखेको थियो हामीले, अहिलेसम्म भगवान् ईश्वरको कृपाले र ठुलो मन भएका साथीभाइहरूको सपोर्टले र हाम्रो आदरणीय हाम्रो वरिष्ठ समाजसेवी हाम्रो विठ्ठल भाइ जसले चाहिँ एउटा विभिन्न क्षेत्रमा चाहिँ यहाँ मात्रै होइन विभिन्न क्षेत्रमा चाहिँ उहाँले एउटा जरुरतमन्दहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ। यसको लागि म एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। र उहाँले जे जे सोच्नु भएको छ आफ्नो लागि र फ्युचरको लागि र आफ्नो समाजको लागि, भगवान् बुद्धले, भगवान् पशुपतिनाथले उहाँको इच्छा पुरा गरोस् भनेर म प्रार्थना गर्न चाहन्छु।
र यसै गरी हाम्रो लाक्पा लोप्चन रसुवामा उहाँको घर चाहिँ रसुवा हो, हाल दुबईमा दुःख गर्दै हुनुहुन्छ, आफ्नो कर्मभूमिमा हुनुहुन्छ। उहाँले बर्थडेको अवसरमा आज खाना खुवाउँदै हुनुहुन्छ। जन्मदिनको शुभकामना लाक्पा दाई। असहाय पीडित व्यक्तिहरूको लागि एउटा।